उहाँसँग यो अब आज चाहिँ हामी थोरै अब के अरे उहाँलाई खास भन्ने चाहिँ समय उहाँलाई बिदा दिने समय पुगिसक्यो। अघिको समयले नै त्यो चाहिँ उहाँको समय चाहिँ भइसक्यो। तथापि पनि अहिले थोरै हाम्रो
धुपाफुङ बनाउँदै गर्दाखेरि त्यसको स्क्रिप्टको डेभलपमेन्टमा म इन्भल्भ थिएँ। त्यसमा असिस्टेन्ट गर्ने भन्ने पनि कुरा भयो, मेरो अरू कारणले म त्यहाँ गइनँ सुटिङमा चाहिँ। पछि एडिटिङमा म सिक्दै क्रममा थिएँ त्यो बेलादेखि पनि। त्यो बेलादेखि हामी अब जस्तो इन्डियन फिल्म फेस्टिभल भन्थ्यो, त्यो फेस्टिभलमा जुरी हुनेदेखि लिएर फिल्म सेलेक्सनमा बस्नेदेखि लिएर त्यसमा हुने वर्कसपहरू, कलाकारी धेरै गर्दै यो दुईवटा शब्द क्या, त्यो शब्दको अर्थ कतिको बुझ्नु भएको छ, कतिको प्रष्ट हुनुहुन्छ त्यसको बारेमा?
मलाई यस्तो के सुन्छ भन्दाखेरि म चाहिँ सुन्दरता एउटा गीत लेखेको छु र म अझै बनाएर
सौन्दर्य र सुन्दरता, ब्युटी र एस्थेटिक। अब तपाईँहरू त आफ्नो एउटा धारणा त पक्कै छ, त्यो धारणा सुनौँ अनि त्यसलाई यहाँ फेरि त्यसलाई अगाडि बढाउँ छलफल भन्ने हो मेरो हिसाब।
उता हाम्रो
होइन, म ल होइन,
यसको सुन्दरता त्यो भयो। जस्तै एउटा ओहो कति राम्री कस्तो देख्यो। सौन्दर्य भनेको चाहिँ अलिक त्योभन्दा फरक जस्तो लाग्छ मलाई। जस्तै मैले यो एउटा देखाएको छु यहाँ फोटो, यसको सौन्दर्य एउटा मान्छेहरूले भन्नुपर्दा चाहिँ सौन्दर्य उहाँको सौन्दर्यलाई चाहिँ कस्तो भन्दाखेरि सुन्दरता भने यति केटी राम्रो भन्नु हुँदैन नि त। मिस नेपाल हुँदै गर्दा यो केटी यति केटी राम्रो गर्दा चाहिँ मिस नेपाल भएको भन्नु मिलेन। उसको सौन्दर्य हुनु पऱ्यो, गुण हुनु पऱ्यो भन्नु मेरो सोचाइमा। एउटा मान्छेमा हुनुपर्ने गुणलाई पनि सौन्दर्य भनिन्छ जस्तो लाग्छ।
मेरो विचारमा मेरो चाहिँ के लाग्यो भनेदेखि यो सुन्दरता भनेको चाहिँ प्राकृतिक रूपमा देखिनेलाई चाहिँ एउटा सुन्दरता के अरे सुन्दरता भयो। अनि ती प्राकृतिक कुरालाई चाहिँ हामीले बनावटी गर्न खोज्यौँ भने चाहिँ त्यसलाई चाहिँ सौन्दर्य हो कि जस्तो लाग्छ।
अरू साथीहरूलाई के छ थपथाप गर्नु मन, होइन यो त यस्तो त होइन आइडिया भनेर, अथवा यही हो भन्ने पनि कसैलाई छ कि?
सुन्दरता भयो, सौन्दर्य चाहिँ इन्टरनल हुन्छ अनि जसको त्यो चाहिँ उसको फिलोसफीसँग पनि मिल्छ।
जस्तो अब हरियो रुख त्यो सुन्दरता हुन सक्छ, सौन्दर्य पनि हुनसक्छ, तर अब सुकेको रुखलाई सुन्दर कसैले भन्छ? भन्छ, तर सुकेको रुखमा सौन्दर्य चाहिँ हुनसक्छ। थुप्रै अवस्थामा त्यो सौन्दर्यको रूपमा प्रयोग हुन्छ। भने त्यो भनेको के भन्दाखेरि सौन्दर्य भनेको चाहिँ त्यो फिल गर्ने मान्छेले त्यो एउटा अनुभूति जसले दिन्छ, निश्चित खालको अनुभूति, त्यो अनुभूति दिलाउने चिज चाहिँ सौन्दर्यको बारेमा। सुन्दर भनेको त राम्रो देखिने क्या, राम्रो फोटो खिच्नु पऱ्यो, होइन, मेकअप गर्नु पऱ्यो, सुहाउनु पऱ्यो, त्यो भनेको सुन्दरता भयो क्या।
राम्रो ड्रेस लगाइदिनु पऱ्यो।
अनि यो सौन्दर्य सुन्दरता चाहिँ अब राम्रो देखिनु पऱ्यो भने चाहिँ उज्यालो फोटो हुनु पऱ्यो, होइन, त्यो मिलेको हुनु पऱ्यो, घामैलो हुनु पऱ्यो, गाउँघर जस्तो हुनु पऱ्यो, हरियाली हुनु पऱ्यो, के के हुनु पऱ्यो, फुलबारी हुनु पऱ्यो आदि इत्यादि होला। तर सौन्दर्यमा त्यसका केही नहुन सक्छ, एउटा बगर पनि अब सौन्दर्य को हिसाबले त्यसले एउटा अनुभूति दिन्छ, त्यसलाई निश्चित तरिकाले खिच्दाखेरि त्यो कुरालाई चाहिँ बुझ्नु पऱ्यो। जस्तो अब फिल्ममा कुरा गर्दाखेरि निश्चित खालको सर्टहरू एकदम लाइट पनि कम छ, एकदम थोरै कुरा मात्रै देखिएको छ, त्यस्तोहरूलाई चाहिँ अब फोटोग्राफरले भन्यो भने त कहाँ यस्तो यस्तो पनि खिच्ने हो, केही पनि देखिएको छैन भन्ने हुनसक्छ। तर त्यसले एउटा फिलिङ्स दिन्छ नि त, एउटा निश्चित अनुभूति सिर्जना गर्नको लागि त्यो बनाइएको छ भनेपछि त्यो चाहिँ सौन्दर्यको हिसाबले काम गर्छ। त्यो सुन्दरता र सौन्दर्यको बिचमा हाम्रो धेरै सिनेमाटोग्राफरले छुट्याउनु, हाम्रो धेरै फिल्म मेकरले छुट्याउनु। फिल्म खिच्ने भनेको सुन्दर खिच्ने हो, फिल्म खिच्ने भनेको सुन्दर खिच्ने होइन, फिल्म खिच्ने भनेको सौन्दर्य खिच्ने हो। त्यसले अनुभूति दिनुपर्छ। के अनुभूति, आफूले के अनुभूति दिन खोजेको, त्यो दृश्यबाट के अनुभूति दिन खोजेको, त्यो सर्टबाट के अनुभूति दिन खोजेको, त्यो अनुभूतिलाई विचार गरेर फोटो के गर्यो भने अनुभूति आउँछ भनेर सोच्ने कुरा चाहिँ सौन्दर्यको हिसाबले ठिक हो। सुन्दर नहुन सक्छ, सुन्दरको मापदण्डमा नमिल्न सक्छ। गाउँ आएको बाटोमा राई माईलाई सुन्दर देखिया छैन, हिरो ह्यान्डसम देखिया छैन, होइन? तर उसले एउटा निश्चित कुराको चित्रण, एउटा अनुभूति त दिन्छ नि त। सौन्दर्यको हिसाबले त्यसरी सोचियो। यो सुन्दरता र सौन्दर्यको बारेमा तपाईँहरूले आफ्नो दिमागमा खेलाउनु पर्ने, बुझ्नुपर्ने, के गर्यो भने हुन्छ, के गर्यो भने हुँदैन भनेर र आफ्नो कथामा पनि सोच्नुपर्ने कुरा हो। त्यो सबैले एक्टिङ गर्दा पनि त्यो कुरा आउँछ।
सर, यसो भन्दा पनि सुन्दर भन्नाले चाहिँ बाहिरबाट देखिने दृष्टिकोण सुन्दरता, अनि सौन्दर्य चाहिँ पहिचान।
अनि सुन्दरताको एउटा निश्चित मापदण्ड छ हाम्रो समाजमा, समाजले निर्माण गरेको छ। यस्तो यस्तो लिम्बू समाजमा नै छ, जात विशेषमा नै छ, यस्तो यस्तो भयो भने सुन्दर हुन्छ।
जात विशेषमा।
र त्यो सौन्दर्यता चाहिँ
तर सौन्दर्य चाहिँ अनुभूतिको तहमा हुने भएर त्यो के अनुभूति सिर्जना गर्नलाई गरिएको हो,
पहिचानसँग पनि सम्बन्धित छ सौन्दर्य।
सौन्दर्यता चाहिँ।
दुइटै हुन्छ। तर सुन्दरता चाहिँ पहिले बनी बनाउँछ, त्यसको मापदण्ड छ, यस्तो यस्तो भयो भने सुन्दरी हुन्छ। मिस लिम्बू बनाउँदाखेरि के के कुरा हेर्छन् र त्यो सौन्दर्य निर्माणको फेरि आफ्नो कथा छ, आफ्नो राजनीति छ। एउटा यो सौन्दर्य र सुन्दरता, ब्युटी र एस्थेटिक, त्यो हरेक कुरामा, साहित्यमा पनि हुन्छ, फोटोग्राफीमा, फिल्ममा, हरेक कुरामा त्यो कुरा चाहिँ याद गर्नुपर्छ। क्रिएटरले गर्न खोजेको कुरा चाहिँ एस्थेटिक निर्माण गर्न खोजेको, सौन्दर्यको मूल्य निर्माण गर्न खोजेको हो भनेर बुझ्नु पर्यो र त्यसलाई मनमा राखिरह्यो भने त आफूले गर्ने बेलामा पनि सोचिन्छ नि त। अब अर्को तपाईँहरूले सुन्नुभएको छैन, थिम भन्छ नि, कुनै पनि कुराको एउटा फिल्मको नि थिम हुन्छ, एउटा कथाको नि थिम हुन्छ, नाटकको नि थिम हुन्छ। त्यो थिम अब एउटा कुनै फोटो एक्जिबिसन भयो भने पनि त्यसको नि थिम हुन्छ, कुनै पेन्टिङ एक्जिबिसन भयो भने थिम हुन्छ। थिम भनेको के हो? के लाग्छ तपाईँलाई? थिम भनेको के हो?
थिम भनेको यो एउटा उद्देश्यसँग नजिक हुन्छ जस्तो लाग्छ।
अरू सागरजी के छ?
यता यता पछाडि बाँसेर कान्छेल चलाउँछु ल्याएर आएको छु मैले।
भन्न खोजेको कुरा थिम।
कुनै मेरो विचारमा कुनै पनि
यो नेताहरूको तरिका यस्तै हुन्छ क्या,
कुरा एउटा अब त्यो अझै विस्तृत कुराहरू उनीहरूको एउटा थिम चाहिँ बनाइदिएको गरिन्छ। मैले सोच बनाएको कुरामा काम गरेर त्यो थिमभित्र गएर काम गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। जस्तो कि अब फिल्मले चाहिँ कस्तो मेरो थिम भन्नुपर्छ कि मेरो थिम चाहिँ यो भनेर होइन, उद्देश्य नै त हो भने चाहिँ एउटा त्यसलाई।
त्यो हतियार पऱ्यो हामीलाई होइन, मलाई सोधेको
होइन? अथवा यसमा एक्टिङ कस्तो हुन्छ, अथवा फिल्मको पात्र कस्तो हुन्छ,
तिमी के हो भनेर झगडा गरेको।
अथवा त्यो फिल्मको त सर्टको ब्याकग्राउन्ड, फोरग्राउन्ड त्यो हुन्छ नि, त्यो ब्याकग्राउन्डको केमा, ब्याकग्राउन्डमा के राख्ने, कस्तो कलर राख्ने अथवा कस्तो कस्तो कलर युज गर्ने भन्ने खालको कुरा चाहिँ त्यो थिमले निर्धारण गर्ने कुरा हो। र त्यो भएर थिम के हो होइन, कसरी त्यसलाई थिम खोज्ने, एउटा स्क्रिप्ट पढ्दा अथवा एउटा कथामा यो कथा चाहिँ मलाई मन पऱ्यो, यसलाई अब मैले फिल्म लेख्नु पऱ्यो, स्क्रिप्ट लेख्नु पऱ्यो, अथवा कुनै घटनाबाट लेखेला, त्यसमा खोज्ने चाहिँ अब के कसरी लेख्ने, कुन स्टाइलको फिल्म बनाउने, यो कथाबाट मैले के भन्न खोजेको भन्ने कुरा निर्धारण भएपछि त्यसले चाहिँ तपाईँलाई ड्राइभ गर्छ कि तपाईँलाई डोर्याउँछ, यसमा यस्तो कुरा चाहिन्छ। त्यो थिम के हो भनेर हामीले खोज्नुपर्छ। त्यो खोज्ने कुरा चाहिँ हामी भोलि गरौँला, कसरी खोज्ने, के विचार गर्ने त्यसमा। अहिले चाहिँ अब यो थिम भनेको के हो त्यो तपाईँहरूलाई अलिकति एउटा नोट बनोस् भन्ने कुरा हो। त्यो टिमले अब फिल्ममा आउने सबै कुरालाई त्यो कस्तो हुन्छ, कसरी गर्ने, कसरी राख्ने भन्ने सबै कुराको निर्धारण गर्छ। चाहे त्यो सिनेमाटोग्राफीको कुरा गरौँ, चाहे साउन्ड डिजाइनको कुरा गरौँ, चाहे म्युजिकको कुरा गरौँ, चाहे एडिटिङको कुरा गरौँ, चाहे त्यहाँ कस्ट्युम डिजाइनको कुरा गरौँ, चाहे कलरको कुरा गरौँ, चाहे अब सिनेमाटोग्राफीमा भने लाइटिङ, फ्रेमिङ, कम्पोजिसन, अघि कम्पोजिसनको पनि कुरा भइरहेको छ, कम्पोजिसन, त्यो सबै कुरा निर्धारण गर्ने कुरा के हो भन्दाखेरि थिम हो,
थिम चाहिँ नेपालीमा चाहिँ के छ? ठ्याक्कै
अवधारणा। अझै केन्द्रीय अवधारणा भन्यो भने नि हुन्छ,
दृष्टिकोण जस्तो लाग्छ मलाई चाहिँ। मुख्य अवधारणा,
कथाको मुख्य अवधारणा के हो, हैन?
मुख्य अवधारणा
एउटै मुख्य अवधारणा हुन्छ अनि त्यसको साइड साइडको अवधारणा पनि हुन्छ, फेरि त्योसँग रिलेटेड हुन्छ, मल्टी लेयर हो, अनि सिर्जना कसरी गर्ने हो भन्ने कुरा।
मल्टी कन्टेन्टहरू हुन्छ, मल्टी लेयर हुन्छ।
अनि त्यो मुख्य अवधारणाले अथवा थिमले डोर्याउने हो। एक्टिङ गर्नेले खोज्ने पनि के भन्दा थिम के हो बाटै सोच्ने हो, थिमबाट अनि एक्टिङ कता जाने हो। कुनै स्क्रिप्ट आइपुग्यो हातमा, अब त्यो स्क्रिप्टलाई कसरी खिच्ने हो त, त्यसबाट कस्तो भिजुअल स्टाइल गर्ने हो भन्ने कुरा खोज्ने कुरा त पुग्ने ठाउँ त अब थिम नै हो। त्यो थिम कसरी खोज्ने भन्ने कुरा अब भोलि गरौँला, होइन। त्यसपछि अर्को चाहिँ हाम्रो फिल्ममा अथवा अरू कुरामा, अरू आर्टको सेक्टरमा पनि, खास गरी स्टोरीवाला आर्टको सेक्टरमा भनेको कथा, उपन्यास, नाटक, फिल्म, त्यसमा चाहिँ अर्को सेटअप भन्ने चिज हुन्छ। केही कुरा, कुनै कथा म यो तरिकाले भन्दैछु, यस्तो पात्रबाट भन्दैछु, यो ठाउँको कथा भन्दैछु भनेर पहिले बताउने कुरा हुन्छ, त्यो बताउने तौर तरिका हुन्छ। अनि त्यसमा चाहिँ अब स्टाइल पनि आउँछ, यो फिल्म कुन स्टाइलको फिल्म हो, कसरी खिचिएको छ, कसरी एडिट गरिएको छ भन्ने पनि सुरुमै त्यो कुरा देखाइन्छ, गरिन्छ। अनि त्यसपछि अडियन्सले हेर्न सुरु गरेपछि सुरुमै त्यो कुरा यो स्टाइलको फिल्म रहेछ, यसको एडिटिङ प्याटर्न यो रहेछ, सुटिङ प्याटर्न यो रहेछ भनेर थाहा पाएपछि अनि त्यो अनुसार त्यो फलो गर्दै जान्छ। सुरुमा सेटअप गर्दाखेरि त्यो सेटअप गरिसकेपछि पछाडि त्यसलाई चेन्ज गर्नु पाइँदैन, अथवा पछि मैले यो तरिकाले भनेको हो भन्नु छ भने सेटअपमा त्यो कुरा काम गर्नु पर्यो। तर फिल्ममा चाहिँ सेटअप एकदमै गाह्रो हुन्छ भनेर राइटिङमा लेख्न पनि, डाइरेक्सन गर्न
सेटअप गरेपछि पे अफ गर्नु पर्यो,
अनि सेटअप, अनि त्यो सेटअप अनि त्यसपछि त्यसमा डेभलप गर्नु पऱ्यो, पे अफ गर्नु पऱ्यो, त्यो कुरा हुन्छ।
सेटअप त गरिएन अनि पे अफ गरिएन।
जस्तो अब फिल्म भनेको स्टिल फोटोग्राफको एक्जिबिसन जस्तो होइन, धेरैवटा फोटो ट्याक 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 राख्ने एउटै थिम होला। फिल्ममा त एउटा कुरा केही देखाएपछि त्यसको चाहिँ अब कनेक्सन हुनु पऱ्यो कि, किन भन्दा त्यो मुभिङ हो, कनेक्टिङ हो, त्यो ओभरअल फिल्मबाट एउटा फिलिङ्स आउनु पऱ्यो अडियन्सलाई। त्यो भएपछि त्यो एक ठाउँमा देखाएपछि अनि त्यसको अघि सागरजीले भने जस्तो सेटअप गरेपछि त्यसको पेअफ खोज्छ। केही कुरा सेटअप गरेर डेभलप गरियो भने त्यसको ठुलो पेअफ खोज्छ। अब यो सेटअप पेअफ के हो भन्ने कुरा नि अब भोलि अलि राम्रोसँग डिटेलमा कुरा गरौँला, कसरी गर्ने भन्ने पनि कुरा गरौँला।
नेपालीमा के भन्ने, कसरी बुझ्ने फिल्मी भाषामा, फिल्मी भाषामा कसरी बुझ्ने सेटअप?
अब त्यसलाई चाहिँ अब केही कुरा यसरी हो, यो यस्तो हो भनेर भन्ने प्रस्ताव गर्ने क्या, मेरो फिल्म यसरी हो, यो विषयमा हो,
मान्यता स्थापित गर्ने, विषयको स्थापना गर्ने,
होइन, विषय, शैली, होइन, अब त्यो शैलीमा सबै कुरा जोडौँ, शैलीमा अब सिनेमाटोग्राफी पनि, एडिटिङको तरिका पनि, अब कलरको प्याटर्नको कुरा पनि, कलर के हो भन्ने कुरा पनि, त्यसको स्थापना गर्ने, उठान गर्ने भनौँ।
उठान।
अनि त्यसपछि त्यो अनुसार त्यसरी त्यही तरिकालाई फलो गर्दै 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 कथा अन्त्यसम्म बनाउने भन्ने कुरा चाहिँ। अर्को चाहिँ अब अघि भने जस्तै जस्तो ठुलो र सानो बनाउने कुरा हुन्छ कि फिल्ममा, जस्तो फिल्म हामी सोच्छौँ नि एकदम इमोसनल हुनुपर्छ भनेर सोच्छौँ, त्यसले कथामा बगाउनुपर्छ, डोर्याउनुपर्छ भन्ने।
फिलिङ्स एकदमै स्ट्रङ दिनुपर्छ, जति बढी फिलिङ्स आयो त्यति राम्रो, त्यति अडियन्स आउँछन् भन्ने। तर सबैको तरिका त्यस्तो हुँदैन। अनि मिनमामलाई उसको साथीहरूले के भन्यो भने, तिमीले यो यस्तो यस्तो सिनमा त एकदम इमोसनल बनाउन सक्थ्यौ नि, मान्छेलाई भावना उठाउन सक्थ्यौ, रुवाउन सक्थ्यौ नि, किन नगरेको? म इमोसनबाट टाढा राख्न खोजेको, मेरो कथालाई इमोसनमा बगाउन नखोजेको, इमोसनबाट अडियन्स टाढा राख्न खोजेको, त्यस कारण यस्तो गरेको भन्ने थियो कि उसको जवाब। मान्छेले इमोसनमा, हामी इमोसनको कुरा गर्दैछौँ, हामी गर्छौँ, अनि कमर्सियल फिल्म एकदमै इमोसनको कुरा गर्ने नै हो कुरा हो, तर होइन इमोसनबाट टाढा राख्ने भन्ने पनि कुरा हुँदो रहेछ। त्यो भनेको के हो?
त्यो चाहिँ नजानेर होला, नजानेर हो कि मतलब इमोसनलबाट टाढा राखेको भन्ने
कसले नजाने? टाढा राखेको चाहिँ अझै बढी जानेर हो कि त्यसको राजनीति छ, त्यसको कारण छ।
इन्टरटेनमेन्ट भनेको
इन्टरटेनमेन्टको शब्द फेरि अलि अर्कै छ।
आर्ट्स जस्तो।
त्यो चाहिँ अब अडियन्सको इमोसनललाई प्ले गरेको भयो कि त्यसले चाहिँ आदिवासी कन्टेन्ट भन्छ त, त्यसले के कुरा भन्छ भन्ने पनि राजनीतिक कुरा छ, राजनीतिक हिसाबले व्याख्या छ। मेन स्ट्रिम फिल्मले गर्ने कुरा चाहिँ जे कुरा मेन स्ट्रिममा छ त्यही कुरालाई पुनरुत्पादन गर्ने भन्छ नि, फेरि फेरि दोहोऱ्याएर भन्ने। एकचोटि भन्यो अनि अर्कोचोटि भन्यो, त्यही कुरा हो जस्तो लाग्छ नि त धेरैलाई। तर आदिवासी त मेन स्ट्रिमको चिज होइन, आदिवासी त मेन स्ट्रिमको अलिकति बाहिरको कुरा हो। मेन स्ट्रिममा त त्यहाँको सत्ताले आफूले जे चाहेको छ, आफ्नो सजिलो के हुन्छ, जुन मान्यता समाजमा रहिरहेको छ, धेरै मान्छेले ठिकै हो भनेको चिज त्यसैलाई सत्ताले प्रयोग गर्न चाहन्छ, त्यसैलाई प्रवर्धन गर्न चाहन्छ।
अनि मेन मेन स्ट्रिम भनेको त्यो
त्यो भएर फिल्मको व्याख्या गर्ने के भन्यो भन्दा फिल्मलाई अब चार थरी भाग लगायो क्या। एउटा अब फर्स्ट सिनेमा, फर्स्ट सिनेमा भनेको अघिको मेन स्ट्रिम फिल्म जस्तै हलिउड बलिउडको फिल्मलाई फर्स्ट सिनेमा। त्यसपछि सेकेन्ड सिनेमा भन्यो। सेकेन्ड सिनेमा भनेको अब हामीले सजिलो शब्दमा भन्यो भने आर्ट सिनेमा, आर्ट फिल्मको कुरा गर्ने। आर्ट फिल्मले के गर्छ अरे भने अब एउटा निश्चित क्यारेक्टर दिन्छ र त्यो क्यारेक्टरलाई डेप्थमा देखाउँछ र त्यसले घुमिफिरी गर्ने कुरा चाहिँ मेन स्ट्रिमले गरेको काम जस्तै गर्छ राजनीतिक रूपमा। अनि त्यसपछि आयो थर्ड सिनेमा। थर्ड सिनेमा चाहिँ पोलिटिकली विद्रोह गर्ने कुरा सिनेमा कुरा गर्छ। यो सत्ता ठिक छैन, अहिलेको संसारमा यो सत्ता ठिक छैन, यो मेन स्ट्रिम सत्ता ठिक छैन, यसको विरुद्धमा हामी विद्रोह गर्नुपर्छ, यसलाई बदल्नुपर्छ भन्ने कुरा गर्छ अनि थर्ड।
सबैले सागरलाई हेरेर
सागर भाइलाई त थर्ड सिनेमा बनाउनु पर्छ। खालि
अनि त्यसपछि आयो अब फोर्थ सिनेमा, होइन?
मेरो प्याटर्न
अब संसारभरिको आदिवासीलाई त्यो फर्स्ट सेकेन्ड थर्ड कुनै सिनेमाले नि स्पेस दिएन, हामीले आफ्नो फिल्म बनाउनुपर्छ भनेर अनि फोर्थ सिनेमाको कुरा गर्यो। अब यसको डिटेलको कुरा पनि अब हामी भोलिलाई राखौँ, यसको कसरी कसरी हो के हो होइन, फर्स्ट सिनेमा कसरी जस्तो भयो, किन त्यसरी अर्थ लगाइयो
यो कुरा त भोलि आउनै पर्छ। त्यसो
भन्ने कुराहरू होइन। सेकेन्ड सिनेमालाई पनि त्यस्तो अर्थ किन लाग्यो, थर्ड सिनेमा अलिकति डिटेलमा के हो, सागरजीले थर्ड सिनेमा बनाउने कि फोर्थ सिनेमा बनाउने भने भोलि विचार गरौँ।
होइन, ऊ फर्स्ट सिनेमा बनाइरहेको छ, यता दिनु पऱ्यो।
होइन होइन, यस्तो राजनीतिक गफ गर्ने बेला चाहिँ थर्ड सिनेमा गफ गर्ने, बनाउने बेला फर्स्ट सिनेमा बनाउने।
मेरो प्याटर्न होइन, म आफैले बनाएको चाहिँ थर्ड सिनेमा हो, मलाई खेलाएको चाहिँ त्यो फर्स्ट सिनेमा हो। त्यस्तो चाहिँ हो, खेलिराखेको चाहिँ त्यस्तो हो। त्यसको कारण चाहिँ अरूले खानु पर्ने
अलिकति गफ चाहिँ अब यो डाइरेक्टर र लेखकको सम्बन्ध के हो, डाइरेक्टरको रोल के हो, कहाँनिर डाइरेक्टर आउने हो, कहाँनिर लेखक आउने हो।
सर एउटा ऊ भनिदिनु न, सौन्दर्य चेतना।
मैले अघि यहाँ कुरा गरेँ सुन्दरता र सौन्दर्य।
एउटा केटी मन पर्यो कलेज लाइफमा, ओके ठिक छ मन पर्यो, तर पछि भुँडी बोकेकोलाई बदल्यो के घिसारेर त्यो केटीलाई मर्नेसम्म बनायो।
सकिनँ भने म क्लासमा छु अब।
त्यो हाम्रो लिम्बू सौन्दर्य चेतनामा त्यो कतिको सही थियो या थिएन, एज अ उहाँ डाइरेक्टर पनि, एज अ राइटर पनि भएको हुनाले, ए कलाकार पनि भएको
ए ल सर।
त्यही त, त्यो ठिक थियो कि थिएन भनेर लिम्बू समाजले हाम्रो सौन्दर्य चेतनामा त्यो कुरा छैन र छ भन्ने कुरा हो।
छ भन्यो भने
समुदायभित्र कुरा गर्नु पर्यो होइन, तर सौन्दर्य भनेको के हो, सुन्दरता भनेको के हो, र अनि के कुराले चाहिँ त्यसलाई त्यसको सीमाहरू सोच्ने तरिकाहरूलाई के कुराले प्रभाव पार्छ, हामी के कुराले प्रभावित हुन्छौँ भन्ने कुरा चाहिँ अब हामी भोलि डिटेलमा अलिक कुरा गरौँला।
होइन। भोलि डिटेलमा के छ भने अर्को मनुजी, अनि अर्को चाहिँ के चाहिँ हो भने यदि अब अर्को है सुगुपको प्रसङ्ग, महिला चाहिँ ले चाहिँ घर चलाउँछ, महिलाले समाज चलाउँछ, मातृसत्तात्मक हो भने सुगुपमा यदि लिम्बू सौन्दर्य छ त एउटा। अनि अर्को जस्तो त्यो भिलेनले केटीलाई सुत्केरी अवस्थाको केटीलाई त्यो पनि एउटा लिम्बू केटाले अर्को केटा भएको भए त हुन्थ्यो, त्यो लिम्बू समाजको केटाले त्यसरी एट्याक गर्यो कि त्यो हाम्रो सौन्दर्य शास्त्रभित्र थियो त?
अनि अर्को कुरा यसमा थप्ने कुरा अर्को पनि हुन्छ, कुनै पनि कुरा स्थिर हुँदैन, परिवर्तनशील हुन्छ। लिम्बूको अब 100 वर्ष अगाडि लिम्बू समाजको सौन्दर्यको बारेमा सोच्ने कुरा र अहिलेको फरक छ, बदलिन्छ त्यो। अनि अर्को लिम्बू समाज समुदायभित्र भइरहेको कुरामाथि प्रश्न गर्न मिल्ने कि नमिल्ने?
यसमा एउटा मेरो अर्को तर्क छ।
होइन, यो अल्टरनेटिभ
बहसमा चाहिँ खुल्ला बहस।
खुल्ला बहसमा
आइडिया हुन्छ नि, यस्तो भयो भने के हुन्छ भन्न पाइने कि नपाइने?
अनुसार चलचित्र भनेको मल्टी क्यारेक्टरहरूको के अरे कम्बिनेसन हो। कम्युनिटीमा त फेरि मल्टी प्रपोजल, मल्टी क्यारेक्टर र मल्टी प्लटहरू हुन्छ।
हुन्छ।
तर समस्या चाहिँ कहाँनिर भन्दाखेरि कम्युनिटीमा त साधु सन्तदेखि चोर डाका फटा कुखुरा चोरसम्म हुन्छ होइन। अनि त्यो हुँदाखेरि क्यारेक्टर बिल्डअप गर्दा, क्यारेक्टरलाई सेटअप गर्दाखेरि चाहिँ खासमा त्यो सुरुमा चाहिँ क्यारेक्टर्सलाई सेटअप गर्दा चाहिँ प्रब्लम भयो एउटा। त्यस हिसाबले त्यो हाम्रो
भन्ने कुरा नि होइन, हाम्रो यो लिम्बू केटा त अलिकति अरू कुराले प्रभावित भएछ, पथभ्रष्ट भएछ भनेर बुझायो भने पनि त कुरा मिल्यो होला नि त।
अर्को सौन्दर्य चेतको कुरा गर्दाखेरि
यो बल त गुन्डाको रोल खेलेको छ। अब गुन्डाले कहाँ राम्रो काम गरेको देखाएको छ।
गुन्डाले त यस्तो गर्न सक्छ भन्ने कुरा होला नि।
गुन्डा रोल छ।
यस्तो कुरा गर्नु।
हिन्दू।
गुन्डाले कहाँ सोध्छ?
यस्तो।
सौन्दर्य।